हिस्टोरिकल विन, अहिलेसम्मको सबैभन्दा ठुलो पदक।
Big achievement, proud moment for Nepal. Pelisa गोवर्धनले प्यारालम्पिक गेम्समा नेपालको लागि ब्रोन्ज मेडल जित्दै नेपाली स्पोर्ट्समा इतिहास रचेकी छिन्। Pelisa has won bronze against Serbian Mariza Misev and has made Nepal and Nepali people happy as well as proud. Tokyo 2020 Paralympic Games pani she was near to bronze medal, but unfortunately she had to maintain fifth position after losing the bronze medal match. र साथसाथै पेलिसालाई नेपाल गभर्मेन्टले पनि नगद 65 लाखको साथ सम्मान गर्ने निर्णय गरेको छ। अहिले प्रधानमन्त्री, राष्ट्रपतिदेखि शीर्ष नेताहरूले उहाँलाई बधाई दिइसक्नु भएको छ। र तपाईँहरू सोच्दै हुनुहुन्छ होला, प्यारालम्पिक भनेको के हो भनेर। डिफ्रेन्टली एबल एथलेटहरूले खेल्ने गेम हो। It's like a World Cup for differently able people. र हामीले नेपालीमा भन्नुपर्दा चाहिँ फरक क्षमता भएको व्यक्तिहरूले भाग लिने एउटा इभेन्ट हो। It's called Paralympic Games. हरेक 4 वर्षमा हुने इभेन्ट हो यो। It's like Olympics पनि हरेक 4 वर्षमा हुन्छ र ओलम्पिक्सको क्लोजिङ सेरेमनी पछि आफ्टर 2 विक्स प्यारालम्पिक गेम्सहरू भइ नै राखेको हुन्छ। अब 65 लाख भनेर सोच्दै हुनुहुन्छ तपाईँहरूले। वर्ल्ड कप, ओलम्पिक, प्यारालम्पिक गेम्समा ब्रोन्ज मेडल ल्याउने इन्डिभिजुअल्स र प्लेयर्सहरूले 65 लाख पाउने एउटा नियम छ। सो उक्त नियम अनुसार उहाँले 65 लाख पाउँदै हुनुहुन्छ। सो बिग कङ्ग्रेचुलेसन्स टु हाम्रो नेपाली चेली पेलिसा गोवर्धन र thanks one more time for making Nepal proud. र हामी नेपाल गभर्मेन्टलाई, नेपाल स्पोर्ट्स काउन्सिललाई र स्पोर्ट्स मिनिस्ट्रीलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने, जसरी नेपाली खेलाडीहरूले back to back best performance गरिराख्नु भएको छ, इतिहास रचिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ अन the spot राम्रो फेसिलिटिजहरू प्रोभाइड गरिदिनुपर्छ। र अब नेपाली स्पोर्ट्सको फ्युचर एकदम ब्राइट छ। सो तपाईँहरूले अब डेप्थ वेमा, डिपर वेमा नेपाली स्पोर्ट्सलाई फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ। And one more time wanna request everyone, यसरी नै नेपाली स्पोर्ट्सलाई माया गर्नुहोला, किनभने तपाईँहरूको सपोर्टले, स्पेसली फ्यान्सहरूको सपोर्टले आज नेपाली स्पोर्ट्स जीवित नै छ। And definitely we want government and governing bodies of sports to support all the players. त्यो त हामी हरेकचोटि भनि नै राखेका छौँ। केही राम्रो हुन्छ, तारिफ पनि गरिरहेका छौँ, केही नराम्रो हुन्छ, हामी त्यो कुरामा प्रेस दिएर यो कुरा गलत हो, यसलाई सच्याउनु पर्छ भनेर दबाब पनि दिइ नै राखेका छौँ। So one more time, thank you everyone and congratulations to Pelisa Govardhan. Keep watching Sober World.